श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृ धानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्। 2081 साल म मंगसिर महिनाको मासिक राशिफल वृष राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भइसकेको छु। वृष राशि 2081 साल मंगसिर महिनाभरि विभिन्न ग्रहहरूको परिवर्तन छ। यो ग्रहको परिवर्तनले कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ र जीवनमा के कस्तो परिणाम र के कस्तो फलको प्राप्ति हुन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै आज वृष राशिका व्यक्तिहरूका लागि मंगसिर महिनाको राशिफल के कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। मंगसिर महिना 2081 साल कार्तिक महिना समाप्त भएर मंगसिर महिना लाग्दै गर्दा सूर्य महाराज तपाईँको चौथो स्थानको मालिक भएर अब सप्तम स्थानमा वृश्चिक राशिमा गोचर गर्नुहुनेछ, जसले एउटा नीच राशि छोडेर आफ्नै मन्त्री मित्र राशि मङ्गलको घरमा प्रवेश गर्दै गर्दा सातौँ घरमा सूर्य भगवानको आगमन हुनेछ र तपाईँको राशिबाट सप्तम स्थानमा सूर्य संक्रान्ति पर्नेछ, जसका कारणले यो पार्टनर र तपाईँको श्रीमान एवं श्रीमतीको भाव पनि हो। तपाईँको सातौँ घरमा सूर्य भगवानको आगमनका कारणले, उपस्थितिका कारणले यो व्यक्तिगत एवं पारिवारिक जीवनमा लामो समयदेखिको लामो दूरीको यात्रा तय हुन सक्छ। विदेश यात्रा जान चाहनुहुन्छ, विदेशको कार्य गर्न चाहनुहुन्छ, विदेश भिसा लगाउँदै हुनुहुन्थ्यो, विदेशको कुनै उद्देश्य पूर्ण भएको थिएन, अधुरो रहेको थियो, विदेशका कार्यहरू सम्पन्न हुन सक्ने ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ खुसीहरूको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। यसका कारणले तपाईँको उद्देश्यहरूलाई पूर्ण गर्न सक्ने योगहरू धेरै देखाएका छन्। तपाईँको सातौँ घरमा सूर्य भगवानको आगमन हुँदाखेरि केही खुसीहरूको योगको निर्माण हुनेछ। रिसमा अलिकति कन्ट्रोल गर्नुपर्नेछ र तपाईँको लागि यदि रिस आवेशमा आउँदाखेरि काम बिग्रन सक्छन्। जागिर पेसाको कुराले गर्दा कार्यस्थलमा पाइला पाइलामा सहकर्मी एवं वरिष्ठ अधिकारी, विज्ञ व्यक्तिहरूको साथ सहयोगहरू प्राप्त गर्न सक्ने मंगसिर महिनाभरि सूर्यनारायण भगवानको कृपाले प्राप्ति गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले काममा लगाएको कडा प्रतिस्पर्धी र एवं परिश्रम या आफ्नो नाम दाम इज्जत कमाउन पुरस्कारहरू सफल प्राप्त गर्न सक्ने योगहरू बनेको छ, जसका कारणले तपाईँको प्रत्यक्ष रूपमा भाग्य उदय हुनेछ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आउने छैन। जब व्यापार व्यवसायको कुरा गर्ने हो भने सूर्यनारायण भगवानको आगमनले यी व्यक्तिहरूले व्यापारमा नयाँ नयाँ साझेदारी प्रवेश गर्न सक्ने योगहरू छन्। तपाईँलाई राम्रोभन्दा राम्रो प्रतिफल समेत प्राप्त हुन सक्ने वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। आर्थिक जीवनमा तपाईँले प्राप्त रकमहरू जोड्न सक्ने देखिन्छ। धन बचत गर्न सक्ने, सेभिङ गर्न सक्ने, कमाउन सक्ने योगहरू छन्। सक्षम बन्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा तपाईँको धेरैजसो समय परिवर्तन परिवारसँग बित्न सक्ने योगहरू छन् र नयाँ नयाँ कार्यहरू गर्नमा सफल बन्न सक्नुहुन्छ। आफ्नो जीवनसाथीसँग, परिवारसँग भइरहेको समस्याको बारेमा कुरा गर्ने हो भने तपाईँको शुभ छ। वृश्चिक राशिमा रहेका सूर्यनारायण भगवानले तपाईँको आमाको स्वास्थ्यलाई अलिकति बढी पैसा खर्च गर्नुपर्ने स्थिति हुन सक्छ। अन्य जीवन तपाईँको लागि शुभ छ र दैनिक रूपमा तपाईँले ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। धेरै राम्रो प्रतिफल र परिणामहरू भविष्यमा पाउन सक्नुहुन्छ। तपाईँको भाग्यलाई परिवर्तन गरिदिनेछ, धन धान्यको वृद्धि हुनेछ। वहीँ शुक्र ग्रहको पनि आगमन हुनेछ। शुक्र ग्रह धनु राशिमा प्रवेश गर्नेछन् र वृष राशिका व्यक्तिहरूलाई स्वयं आफ्नो राशिको लग्नेशको मालिक भएर तपाईँको षष्ठेशको स्वामी भएर अब धनु राशिको अष्टम भावमा गोचर गर्दै गर्दा 2081 साल मंगसिर महिनामा जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँमाथि पैतृक सम्पत्ति, सेयर बजार, online, digital, international, multinational, वरिष्ठ कम्पनी, यसबाहेक तपाईँको बिमा नीति र गुप्तधन, पैतृक सम्पत्ति, अचानक लाभहरू, लटरीको योगहरू, लाभहरू, ठुलो योगहरू तपाईँले भविष्यमा लाभ उठाउन सक्नुहुनेछ भनेर देखिन्छ। यसले करियर, व्यापार, व्यवसाय राम्ररी योजना बनाएर व्यवस्थापन गर्न सक्ने योगहरू पनि छन् तपाईँको लागि, किनभने तपाईँको कार्यस्थलमा कामको थोरै दबाब पर्न सके पनि जीवनमा प्रशस्त नाम दाम इज्जत कमाउने समय रहेको छ। यसका कारणले वृष राशिका व्यक्तित्वहरूलाई सूर्य लगायत शुक्र ग्रहले पनि राम्रो प्रतिफल मंगसिर महिनाभरि दिनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा आफ्नो कामलाई राम्ररी योजना बनाएर तपाईँ आफूले व्यवस्थापन गर्न सकिने र आवश्यकता परेका वस्तुहरूको पनि पूर्ण गर्न सक्ने र अधुरो रहेका कार्यहरूलाई पनि सम्पन्न गर्न सकिने, किनभने तपाईँले कार्यस्थलमा कामको दबाब लगायत तपाईँको लागि सम्पूर्ण जति पनि समस्याको सामना गर्नुभएको थियो त्यस समस्याबाट मुक्ति पाउने योगहरू रहेका छन्। धन धान्यको वृद्धि छ, सुखको वृद्धि छ। कुनै पनि कार्यहरू अधुरा र तपाईका जीवनमा अप्ठ्यारा रहने छैनन्, सम्पूर्ण कार्यहरू सफल हुनेछन् भनेर प्रत्यक्ष रूपमा देखिएका छन्। यसका कारणले गर्दा आगामी आउँदै गरेको मंगसिर महिना तपाईको लागि धेरै नै पोजिटिभ छ। व्यापार व्यवसायलाई शुक्र ग्रहले अत्याधिक नाफा र योजना बनाएर तपाईले धन सम्पत्ति कमाउन सक्ने, धन बचाउन सक्ने योगहरू छन्। चिन्ताको विषय कुनै पनि देखिएको छैन। आर्थिक जीवनको कुरा गर्ने भने धेरै धन खर्च गर्नुपर्ने अवस्था पनि आउला। कुनै बिजनेस व्यापारलाई यसलाई बुझेर अगाडि बढ्नुहोला। तपाईँले धेरै पैसा बचत गर्न सक्नुहुन्छ, किन भन्दा तपाईँलाई धेरै ठाउँबाट आगमन हुने योगहरू बनेका छन्। आर्थिक जीवनमा तपाईँको लागि शुभ छ। र अर्को कुरा प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने जीवनसाथीको वाद विवादको सम्भावना भने हल्का फुल्का रहन सक्छ। यसलाई अलिकति समाधानीपूर्वक अपनाउनु पर्नेछ भने किन भन्दा यस सम्बन्धमा तपाईँको सद्भाव कायम राख्नुपर्ने हुन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई खुट्टा दुख्ने, हात जोड्नेको समस्या या स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छन् र तपाईँको चिन्ताको विषय बढ्न सक्छ। यसमा तपाईँले ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला शुक्र ग्रहको लागि र तपाईँको लागि राम्रो प्रतिफल हुन सक्छ। अनि वृष राशिलाई वहीँ शनि पनि तपाईँको मार्गी अवस्थामा रहनेछन्। यस्तो अवस्थामा व्यक्तिगत कुण्डलीमा तपाईँको नवौं र दशौं स्थानको मालिक भएर दशौं स्थान कुम्भ राशिकै घरमा मार्गी अवस्थामा शनि रहँदाखेरि यो अवस्था भनेको तपाईँको प्रत्यक्ष रूपमा तपाईँले निजी आफ्नो व्यापार व्यवसाय आफ्ना नियम सिद्धान्तहरूलाई पन्छाउन चाहनुहुन्छ भने यसले तपाईँलाई आफ्नो लक्ष्य प्राप्त गर्न कुनै पनि परिस्थितिमा बाधा पुर्याउने छैन। तपाईँको सफलताको योगहरूको वृद्धि गरिदिनेछ, आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ, धनार्जन गर्न सक्नुहुन्छ, समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिन्छ। जागिर पेसाको कुरा गर्ने भने शनिको प्रत्यक्ष रूपमा यो गोचरले व्यस्त रहन सक्ने, यस्तो अवस्थामा कार्य कर्महरू सम्पन्न हुन सक्ने उत्कृष्टका योगहरू र साथै वरिष्ठ व्यक्तिहरूसँगको सफलता मिल्ने योगहरू वृष राशिलाई शनिले पनि राम्रो फल दिँदैछ। यदि तपाईँले व्यापार व्यवसायलाई हेर्नुहुन्छ भने शनि ग्रहको हिसाबले पनि मंगसिर महिनाभरि व्यापार व्यवसायलाई सिद्धान्तको नयाँ एउटा सिद्धान्तको मूल्य स्थापित गर्न सक्ने र तपाईँले लाभहरू लिन सक्ने योगहरू बनेको छ। आर्थिक जीवनको कुरा गर्दा तपाईँको प्रत्यक्ष रूपमा तपाईँ सफल हुन सक्ने, पैसा कमाउन सक्ने, धेरै बचत गर्न सक्ने, कुनै पनि असमर्थबाट समर्थन एवं असफलताबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ भने तपाईँको लभ लाइफ एवं व्यक्तिगत जीवनको कुरा खुसीले भरिपूर्ण रहनेछ। यदि प्रेम विवाह गर्नेहरूको लागि खुसीको योग छ। यस्तो अवस्थामा तपाईँको पार्टनर बीचमा जीवनको आनन्द लिनुहुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट शनि मार्गीको अवस्था यो समयमा धेरै स्वास्थ्यमा समस्याले त्यति सताउने त छैन, फेरि पनि खानपिन या अन्य चिजलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। यो अवस्थामा शनि ग्रहलाई राम्रो बनाउन वृद्ध अवस्थाका व्यक्तित्वहरूलाई भोजन गराउने, वृद्ध तपाईँको कुनै बुबा आमा अन्य व्यक्तिलाई केही गिफ्ट उपहारहरू दिने र दुखी गरिबहरूलाई भोजन गराइदिनाले या वृद्ध आश्रममा गएर तपाईँले त्यहाँका भएका व्यक्तित्वहरूलाई भोजन गराउनाले तपाईँको ग्रह भाग्य अझै चम्कनेछ। वहीँ अब बुध पहिला वक्री हुनेछ वृश्चिक राशिमा। त्यस्तो अवस्थामा वृश्चिक राशिका व्यक्तिलाई पञ्चम स्थानको समय भएर दोस्रो स्थानको समय भएर सातौँ भावमा वक्री हुन गइरहेको छ वृश्चिक राशिमा। यसले तपाईँलाई केही वक्री हुँदा केही नयाँ साथीहरूसँगको मुलाकात, लामो अवधिबाट छुटेका आफन्तजनहरूसँगको भेटघाट, नयाँ विषयमा तपाईँको उतार चढावहरू, खुसीका योगहरू प्रदान गरिदिनेछ र जागिर, पेसा, व्यापार, व्यवसाय, कारखानाहरू तपाईँलाई राम्रो परिणाम फलको प्राप्ति गराउन सक्ने उच्च मान सम्मान, उन्नति र प्रगति गराइदिनेछ। साथसाथै तपाईँको लागि फेरि बुध वक्री हुँदै गर्दा खास लाभ र साथमा नयाँ बिजनेसको डिल गर्न सकिने योगहरू बनाएको छ। आर्थिक जीवन यात्राको योगहरू लाभहरू प्राप्ति गराउन सक्छ, आवश्यकताभन्दा बढी चिजहरूको वृद्धि गराउन सक्छ। निजी जीवनको दौरानमा नयाँ नयाँ खुसी, आपसी तालमेलको योगहरू छन् र तपाईँको लागि प्रशस्त लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले पार्टनर बीचमा पैसा खर्च गर्नुपर्ने हुन सक्छ, फेरि पनि एकअर्काको प्रतिको समस्यालाई बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। फेरि बुध पूर्ण रूपमा अस्त हुनेछ वृश्चिक राशिमै। यसले वृष राशिका व्यक्तिलाई पञ्चम भावको र तपाईँको लागि दोस्रो स्थानको मालिक सप्तम स्थानमा अस्त हुँदै गर्दा केही अन्तको समयमा गएर बुध ग्रहले चाहिँ अलिकति वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, केही नराम्रो प्रभावहरू पार्न सक्छ। त्यसमा अलिकति जोगिनुपर्छ, इष्टमित्रहरूप्रतिको सल्लाह सुझाव लिनुपर्छ र वैवाहिक जीवनमा कसैको जीवनमा हस्तक्षेप गर्नु या तपाईँको लागि कुनै काम गर्दा आत्तिएर हतारिएर निर्णय लिँदाखेरि बच्नुपर्ने अवस्था छ। साथमा बच्चाको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ। जीवनमा केही समस्याहरूले जन्म लिन सक्छ, त्यसकारणले समस्याको जुधेर सामना गर्नुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा अलिकति जोगिएर कामहरू गर्नु प्राप्ति हुन सक्छ। दैनिक रूपमा गणेश भगवानजीको आराधना गर्नुहोला। राधे राधे, जय शम्भु।